नमस्कार है साथीहरू, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्ने आश गर्छु। म पनि आरामै छु साथीहरू। अहिले म यो गार्ड हाउसदेखि होइन, यो गार्ड हाउसदेखि आफ्नो आफूले काम गर्ने गार्ड हाउसदेखि सेक्युरिटी काम गर्छु साथीहरू। आफूले काम गर्ने गार्ड हाउसदेखि चाहिँ मैले भिडियो बनाइरहेको छु साथीहरू होइन। एउटा युट्युब च्यानलमा लगाइसकेपछि भिडियो बनाउनु पर्यो साथीहरू होइन। त्यसको साथसाथै चाहिँ केही एउटा जानकारीमूलक होस्, केही चाहिँ ज्ञान होस्, केही चाहिँ सुझाव सल्लाह सन्देश दिन पाइयोस् होइन, एउटा मेमोरेबल होस् आफ्नो भिडियो चाहिँ भनेर चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु साथीहरू है। अनि साथीहरू आजको मेन पोइन्ट भनेको मेन पोइन्ट भनेको तपाईँको पहिला म के भन्न चाहन्छु भने यो लास्टसम्म हेर्नु होला है, यो मेरो भिडियो लास्टसम्म हेरिदिनु होला, सब्सक्राइब चाहिँ गरेरै छोडिदिनु होला है, सब्सक्राइब चाहिँ गरेरै छोडिदिनु होला। अनि यो लास्टसम्म हेर्नु होला यो मेरो भिडियो। अनि यो भिडियो हेर्दै गर्दा तपाईँहरूले आफ्नो लागि नभए पनि साथीहरूको लागि भए पनि सेयर गरिदिनु होला है, साथीहरूको लागि भए पनि सेयर गरिदिनु होला। अनि लास्टसम्म हेरेर साथ सपोर्ट दिनुहोला, सब्सक्राइब चाहिँ टक्क गरेर छोडिदिनु होला है। यसमा मैले thank you भन्न चाहन्छु, thank you so much, धन्यवाद साथीहरूलाई। अनि साथीहरू आज मेन टपिक भनेको आज धेरै साथीहरूले सोधिराख्नु भएको छ, भिडियो बनाउनुहोस् न सर भनेर होइन। धेरै साथीहरूले आजको मेन टपिक भनेको के हो भन्नुहुन्छ भने तपाईँको मलेसियामा भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइन्छ कि पाइँदैन भनेर धेरै साथीहरूको जिज्ञासा छ, धेरै साथीहरूले सोधिराख्नु भएको छ। मलेसियामा भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइन्छ कि पाइन्न भनेर धेरै साथीहरूले सोध्नुभयो। यो पाइन्छ, एकदम बगैदाले पाइन्छ हेर्नुहोस्, तर भिजिट भिसामा पाइन्न, भिजिट भिसामा चाहिँ पाइँदैन होइन। तपाईँले बगाइदा चाहिँ अब तपाईँको भिजिट भिसामा आउनु पर्यो, भिजिट भिसामा आएर तपाईँ इलिगल हुनु पर्यो है, इलिगल ओभर स्टेट हुनु पर्यो। म्याक्सिमम पनि 3 महिना काटेको हुनु पर्यो, 3 महिना, 1 वर्ष, 6 महिना, 3 महिनादेखि उता काटेको हुनु पर्यो। अनि वर्किङ पर्मिट लाएर त्यही पासपोर्टमा काम गर्न सक्नुहुन्छ। तर भिजिट भिसामा आएर त्यो भिजिट भिसाको उसमा पासपोर्टमा काम गर्नु, भिसामा काम गर्न सक्नुहुन्न, इलिगल हुनै पर्यो। इलिगल भइसकेपछि 3 महिनादेखि उता क्रस हुनु पर्यो, ओभर स्टे हुन पर्यो, बल्ल त्यो पासपोर्टमा भिसा लाएर वर्किङ पर्मिट लाएर काम गर्न सक्नुहुन्छ। तर त्यो भिसा लाउँदा कसरी लाउने, के गरेर लाउने होइन, त्यो पनि थाहा हुनु पर्यो नि। कसरी लाग्छ त्यो भिसा त्यो पनि थाहा हुनु पर्यो होइन। वर्किङ पर्मिट लाउनु पर्यो, भिजिट भिसा अब क्रस भइसक्यो, ओभर स्टेट भइसक्यो, मलेसियामा ओभर स्टेट इलिगल भइयो होइन। अब वर्किङ पर्मिट त लाउनु पर्यो नि, त्यो वे बाटो त होला नि होइन। कसरी लाउन सक्नुहुन्छ भने म भन्दैछु, म भन्न चाहन्छु, त्यो वर्किङ पर्मिट यहाँ इलिगलको लागि एउटा मौका खोल्दै हुन्छ, इलिगलको लागि है, त्यो इलिगलको लागि एउटा मौका खोल्दै हुन्छ यहाँको सरकारले त्यो मौका खोल्दै हुन्छ, वर्ष वर्षमा खुल्छ त्यो। तपाईँको त्यो मौकामा, त्यो मौका कस्तो हुन्छ भन्नुहुन्छ भने नेपाल जाने जाओ इलिगल है, नेपाल जाने जाओ, नजाने चाहिँ नेपाल जाने चाहिँ कम्पाउन्ड तिरेर फाइन तिरेर कति 700 फाइन तिरेर कम्पाउन्ड तिरेर ट्राभल डकुमेन्ट बनाउने, अनि टिकट काट्ने अनि जाने, त्यो प्रक्रिया छ। अनि 10 औँलाको छाप लाउने, उहाँ इमिग्रेसनमा गएर 10 औँलाको छाप लाउने, अनि 5 वर्ष 6 वर्ष नआउन पाउने गरेर घर जाने, त्यो एउटा प्रक्रिया मलेसिया सरकारले दिएको छ। घर जाने जाने, नजाने चाहिँ नेपाल एम्बेसीदेखि नयाँ पासपोर्ट निकाल्ने, नयाँ पासपोर्ट निकालेर अब पुरानै पनि अब लङ टाइमको छ भने त केही भएन, केस यताउता केही छैन भने त केही भएन, पुरानै पासपोर्ट पनि काम लाग्छ। नभए नयाँ पासपोर्ट निकाल्ने, अनि त्यो उसमा कम्पनी खोजेर, कम्पनी नभेटिएको खण्डमा एजेन्टलाई भए पनि खोज्नु पर्यो, अनि भिसा लाउने, वर्किङ पर्मिट लाउने, अनि काम गर्ने बस्ने भन्ने एउटा अपर्च्युनिटी दिएको हुन्छ यहाँको सरकारले। हो, यो अपर्च्युनिटी हो, यो मौकामा तपाईँ आउनुभएको छ भिजिट पासमा, तपाईँ ओभर स्टेड भइसक्नु भएको छ, इलिगल हुनुभएको छ, यो मौका चाहिँ खोलिरहेको छ। हो, यही मौकामा घुसेर चाहिँ तपाईँले वर्किङ पर्मिट, वर्किङ भिसा लाएर मलेसियामा काम गर्न सक्नुहुन्छ। तर कम्पनी खोज्नु पर्यो, एजेन्ट खोज्नु पर्यो, कम्पनी नमिलेको खण्डमा एजेन्ट खोज्नु पर्यो, केही न केही खोज्नु पर्यो, अनि वर्किङ भिसा लाएर बस्न सक्नुहुन्छ है, भिजिट भिसामा होइन। आजको मेन टपिक भनेको मेरो यही हो। सरकारले त्यो मौका खोलिदिएको हुन पर्यो, तपाईँ आएको बेला त्यो इलिगललाई खोलिदिएको हो। घर जाने जाओ, नजाने चाहिँ भिसा लाएर, वर्किङ पर्मिट लाएर, कम्पनी खोजेर, नयाँ पासपोर्ट बनाएर भिसा लाएर काम गर भन्ने एउटा अपर्च्युनिटी त्यो खोलेको नपऱ्यो तपाईँ आएको बेला। अनि बल्ल चाहिँ तपाईँको पासपोर्ट ओभर स्टेड हुनु पर्यो, 3 महिना 6 महिना इलिगल भएको हुनु पर्यो, अनि बल्ल तपाईँको पासपोर्टमा वर्किङ पर्मिट लाएर तपाईँ मलेसियामा काम गर्न सक्नुहुन्छ। आजको मेरो मेन पोइन्ट भनेको यही हो है। धन्यवाद तपाईँहरूलाई।